यस भरतपुर सेन्टरको रिजनल सेन्टरको रूपमा त्यहाँ वरिपरि जिल्लामा रहनुहुने सम्पूर्ण साथीहरूलाई एक ठाउँमा बोलेका छौँ। यसको उपलक्ष्यमा सफल पार्दिन सम्पूर्ण क्षेत्रको अध्यक्ष इन्जिनियर हरिराम श्रेष्ठ, त्यस्तै डाक्टर इन्जिनियर चन्द्रिका प्रसाद भट्ट सर, नेपाल इन्जिनियर्स एसोसिएसनका आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पाल्नुभएका सहयोग गरिदिनु हुने प्रभा विद्युत इन्जिनियरिङ कमलनगरका आउनुहुने प्रतिनिधिज्यूहरूलाई, अग्रज इन्जिनियरज्यूहरूलाई अघिल्लो रोमा आई बसी आशा गर्दछु र सम्पूर्ण साथीहरूलाई धन्यवाद। सम्पूर्ण उपस्थित साथीहरू
सभापति महोदय, प्रमुख अतिथि।
धन्यवाद। प्रमुख अतिथिज्यू।
हामीले हाम्रो शक्तिलाई इन्जिनियरहरूको समाजप्रतिको भूमिका कस्तो हुन्छ, हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ। खास गरेर देशमा अहिले गएको भूकम्पबाट नेपाली जनताले पाएको पीडालाई हामीले कसरी थोरै मात्रै पनि मलम लगाउन सकिन्छ भन्ने उद्देश्य स्वरूप पनि यो कार्यक्रम आयोजना गरिएको छ। र हामीले टेक्नोलोजीको तर्फबाट हामीले प्रायोगिक रूपबाट कसरी चाहिँ ती जनताहरूलाई अलिकति चाहिँ राहत गर्नको लागि सहयोग गर्न सकिन्छ भन्ने मुख्य उद्देश्य हो। र अहिले हाम्रा थुप्रै इन्जिनियर भाइहरू, इन्जिनियर साथीहरू त्यस्तो भूकम्प पीडित ठाउँमा पुग्नु भएको छ र उहाँहरूले भूकम्प रहित भवन बनाउनको लागि अथवा प्रतिरोधात्मक भवन बनाउनको लागि विविध किसिमको सरसल्लाह दिने, टेक्निकल सुझाव दिने काममा पनि हामी लागि परेका छौँ।